गाइज साथी हो, अब म बिहानको सुरु गरेँ, बराल कुराल गरिसकेँ, अब घर पुस्छु। साथी हो, अब मेरो कामको सुरुवात आजको लागि हजुरहरूलाई देखाउने नै छु। हेर्दै जानु होला म के के गर्छु। दिलीप सर कहाँ पुर्यायो अरे बहिनीलाई?
तल मिलान बस्ती।
मिलान बस्ती। अनि कस्तो लागिरहेछ त काठमाडौँको बसाइ?
रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। अब माथि आमाको एउटा के अरे रिपोर्टिङ गर्ने छ फुलको, त्यो क्यालिङचोकको। अहिले भिडियो खिचिदिनु है मलाई। ल अब यहाँ पुसपास गरेँ, अब मेरो सक्नै आँटेँ। मैले चाहिँ सरसफाइ गरिसकेँ। अब यो गलैँचा धुन्छु। अनि यहाँनिर स्कुटी राखेको छ, अहिले म पाइप लाएर पाइप लाउँछु। अनि यो फुल चाहिँ यसरी फुलेको छ है साथी हो। अनि यो चाहिँ लेमन ग्लास भन्छ यसलाई। अनि साथी हो, हाम्रो तलको हो। अनि अब बिहानको काम मैले सिद्धि नै सकेँ, हजुरहरूलाई देखाउने छु। यो गलैँचा धुन लागेको पाइप लाएर। हाम्रो चाहिँ घर यस्तो छ है साथी हो, ठुलो महल छैन, सानो छ। अनि ज्वाइँ छोरीको, मेरो माइली छोरीको, ए ठुलो ज्वाइँ छोरीको, ठुलो ज्वाइँ छोरी नातिनी सबैजना, मेरो सम्धिनी। अनि हे साथी हो, मेरो बिहानको पुसपास सक्यो, बराल पुर्न सक्यो। अब माथि जाँदैछु। अनि कोठा कोठा यो चाहिँ सकेँ, माथि फ्लाइट हो यो साथी हो। यो चाहिँ मेरो पहिले जमानाको फोटो। अनि ए मेरो बुढो, यो म, मेरो बुढो छोरी, माइली छोरी। आज मेरो कान्छी छोरीको एनिभर्सरी, ह्याप्पी एनिभर्सरी मेरो कान्छी छोरी ज्वाइँ। मेरो कान्छी, मेरो नातिनीको चाहिँ पूजापाठ सिद्धिएर बिहानै 4 बजी उठेर कलेज गइसक्यो। ए पूजापाठ गरेर उसको यहाँ हेर्नुहोस्, उसको बिहानै सिद्धिएर गएको। ए बिहानै यहाँ कलेज होइन के बिचको श्री भन्नु नि आउँदैन मलाई त। उसको राखन धारन हेर्नु न यहाँ पूजा, उसको लड्डु गोपाल, गणेशजी सबै छ उसको। बिहान बिहानै पूजापाठ गरेर गइसक्यो। यो चाहिँ मेरो ठुलो छोरीले कता कताबाट ल्याउँछ ल्याउँछ साथीहरूबाट है, कहिले बाहिर कहिले भित्र गरेर मैले यस्तो बनाइदिएँ।
यो फुलहरू बिहान बिहानै पानी धेर भएर मरिसक्यो चाहिँ। अनि यसलाई माया लागेर यो मेरो छोरीको पुतली फुल रे। आज म के गर्दैछु हेर्दै जानुहोस् है। यो चाहिँ बेगुनिया, यस्तो खालको बेगुनिया, यसलाई बचाउनु कस्तो गाह्रो हुँदो रहेछ है साथी हो। के गर्नु, आज मेरो कान्छी छोरीको वैशाख 7 गते एनिभर्सरी छ है। धेरै धेरै शुभकामना, प्रगति उन्नति गरोस् धेरै धेरै। मलाई त भन्न आउँदैन है, यही फुलले स्वागत गर्छु मेरो छोरीलाई। ल ह्याप्पी एनिभर्सरी मेरो छोरी कान्छी। ल आज म नि साथी हो, यो केलिङचोकको हालत यस्तो भएको छ, यसको सबै रिपोर्टिङ गरिदिन्छु काटकुट गरेर है। कस्तो घिनलाग्दो हुँदो रहेछ फुलिसकेपछि त हेर्नु, सिद्धिएपछि त्यही बुढा भएपछि जो पनि यस्तो हुने होला। मान्छे नि बुढा भएपछि नराम्रो हुने है, बुढी भएपछि नराम्रो हुने। फुल पनि त्यस्तै रहेछ नि बुढीलाई, के गर्नु यस्तो छ। म आज सबै देखाउने छु साथीहरूलाई, हेर्दै जानुहोस् के के गर्छु म है। ए यहाँ आलु कबाब पाकिसक्यो, नातिनीलाई मनपर्छ भनेर बाले बिहानै उसिनेर हेर्नु। अनि हामी चाहिँ यो कहाँको सिमी हो त है, साथीले ल्याइदिएको, ए पहाडबाट ल्याएको सिमी यो, कस्तो मिठो हुन्छ, घिउ सिमी जस्तै हो यो। छिरिबिरी हुन्छ। आज यो र यो पकाउँछु म, आज देखाउने नै छु है साथी हो। अब म पकाउनु सुरु गर्छु यो सिमी चाहिँ। अनि मेरो ज्वाइँ साहबको साथीले दिनुभएको रे हिजो, आधी मैले धेरै जस्तो रोपेँ बारीमा। घिउ सिमी हो कि न त्यो लहरा जाने सिमी हो थाहै भएन। म चाहिँ मसला पिस्न लागेँ है, बाले पनि हाई गरे हुन्थ्यो। पाकेर हुन्छ।
अलिकति पाइन्छ। पाक्नु पाएको थियो होइन, फेरि पकाउँदा पाक्छ।
बहुत तेज हो रहा है।
ए फेरि पकाउँदा पाक्छ रे।
भोक लाएर लोभ परेको के भात खाएको बेलुका।
त्यो तपाईँले चाइनिजले क्या
तिनपल्ट हाइड्रेट चाहिने, तिनपल्ट हाइड्रेट चाहिने।
क्या बोला तूने?
रोग लागेको।
सैनिक भनेको चाइनिज हुन्छ।
ये बाबूराव का स्टाइल है।
ए भगवान, मलाई चाहिँ गाइज मसला पिसेर हालेको मिठो लाग्छ होइन, मिसिनमा पिसेको मन पर्दैन, त्यस्तो खालको मान्छे हो म, अजिब खालको मान्छे परेको छु गाइज।
अगाडि उभिनु
यता उता क्यामेरा, हाई गाइज भन्नु न, भन्नु त पुरा कसो हुँदो रहेछ। त्यस्तो चाहिँ भन्नु हुने हो खासै त है, गाइजलाई त्यसो भन्नुहुन्छ त के भने होला है। मसला यस्तो दुई कप्टेर पहिलेको जस्तो नारी दह्रो छैन, के गर्ने, 61 वर्ष 62 वर्ष भइसक्यो, धन्न यति गरेर खाइरहेको छु है। अब यो के भयो हेरौँ है त, भएछ भएछ पाकेछ भाइ, हेरौँ है त, ए फत्तै पाकेछ ल। अब म आलु र तेल हालेँ, अब ज्वानो मेथी हाल्छु। आज चाहिँ म छैन हेर है। अनि यो चाहिँ चरिङ्गीको साग है साथी हो, माथि एउटा फुलमा पो ऊ भइरहेछ, यसलाई पनि यहीँ मिसाइदिन्छु म। अब आज म तिते करेला पकाउनेमा छु है, यसलाई पनि म आज तलाइदिने। मेरो साथीले कहाँबाट किनेर ल्याएर छ, मलाई कोसेली ल्याइदिएर हेर, सेतो मनपर्छ मलाई, फेरि मलाई यस्तो चेप्टो गरेर काटेर मनपर्छ फेरि। करेला चाहिँ म भुट्छु, यी करेला खाने आज। यी नुन मोलेर राख्ने अलि एकछिनमा, अनि फ्राई गर्ने।
ल्याएर मात्रै हुँदैन, पकाएर खानु।
सिमी र आलुको आज रस अलिअलि हालेर यहीसँग खाइन्छ भात, होइन त गाइस। यो चाहिँ तिते करेला, अब नुन हाल्छु, यो अलिकति हाल्नु पऱ्यो, धेरै पिरो खान्न फेरि है। धनियाँ हाल्यो है, सर पारेर। अब पाक्यो, यो पनि पाक्यो, यो देख्यो पाक्यो भने अब झिक्दिनु। मेरो छोरी अब स्कुल जान तयारी, पूजा खर्का स्कुल जानलाई अब खाना यति खाएर जाने रे, ज्वाइँ पुर्याउनु जानलाई तयारी।
सो गाइज, अहिले चाहिँ हामी यहाँ आमाको बगैँचा सफा गर्नको लागि यहाँ गर्दैछौँ। हेर्नु होला अब तपाईँहरू। आमाको भ्लग चाहिँ म लिएर जाँदैछु उकालो। आमा माथि काम गर्दै हुन्छ। शान्ति अफिसियल 123 बाट तपाईँहरूलाई न्यानो अभिवादन रहेको छ। आमा यहाँ हुनुहुन्छ है। अब फुलको उयोहरू गर्ने अरे। क्यामेरा चाहिँ दामी छ आमाको गाइस।
ल हल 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 मेरो हाइदिएको हौ। जुम गर जुम गर, जुम गरेर, जुम गर्ने, जुम गरेर हाई रे हाई हाई।
आयो।
ए ल, यो चाहिँ साथी हो। अब म मेरो काम बिहान बिहानै यस्तो काटकुट गरिदिनु पर्यो के। यो चाहिँ अलिअलि फुल्छ। ल साथी हो, अब म चाहिँ मेरो आज काम चाहिँ डेली बिहानदेखि बेलुकैसम्मको छ, हजुरहरूले हेरिदिनु होला है।
आमाले बनाइरहनु भएको छ।
कस्तो लाग्छ, कस्तो लाग्छ हजुरहरूलाई? हाम्रो यहाँ दिलीप सर पनि आउनु भएको छ इलामदेखि, उहाँको पनि भ्लग छ, दिलीप अभिषेक है साथी हो। ल म काम गर्नु थालेँ है सुरु। अस्ति मेरो छोरीले फुलेको देखायो होइन, रोप्नु चाहिँ मैले रोप्यो, फेरि काट्नु नि मैले काट्नुपर्ने छ यी यस्तो। यसलाई पानी दिनु, पानी मन पर्दैन, यसलाई छायामा राख्नुपर्छ साथी हो।
फुल फुलेर शीतलै भयो आधी उमेर
आधी उमेर यसै गयो। ओहो, यो गीतमा त कपिराइट लाग्छ बुढा, नगाउनु है। अचम्म मैले काटेर सिद्ध्याएँ हजुर। साथी हो, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई है? केलिङ्चो त यस्तो बनाइदिएँ मैले मठुरेर
फुल फुलेर पहेँलो भयो, आधा उमेर जाँड खाएर गयो।
साथी हो, गरेँ मैले सिद्ध्याएँ। अनि यो चाहिँ यति यहाँ छ, थुप्रो छ यसपालि त। आमामा आगुन त मेरो त केलिङ्चो त कति हुन्छ होला। यो पनि अब भात दिनुपर्ने हो कि अलिअलि त छ है, राखिदिउँ। यो पहेँलो, यसको रूप यस्तो भएर गएको छ, अलिअलि त छ साथी हो। त्यो पनि छायामा राख्नुपर्छ, के गर्ने। हाम्रो छोरीले अस्ति रोपी हेरेको यस्तो भएको छ, यो नि फुल फुल्दो रहेछ है साथी हो। ल साथी हो, मेरो यो चाहिँ मन्टा गाडिदिएको थियो है, मन्टा भाँचिएको थियो, अनि मैले मन्टा गाडिदिएको, फुल्यो सर्लक्क फुल्यो। यो चाहिँ बिचरा घरमै उम्रेको गमलामा, यसले पनि इज्जत दिएको छ, इज्जत राखिदिएको छ। हाम्रो घरमा चाहिँ फुलको चाहिँ खालि पिङ्क कलर पिङ्क कलर मात्रै धेर हुन्छ हौ, सेतोहरू भन्दा। हेर्नु न यहाँ यो पनि पिङ्क कलर भइरहेछ, पिङ्क कलर, रातो, सेतो। अनि आज बिहान चाहिँ मैले मिलाएको साथी।
2 hours later.
ल त साथी हो, म चाहिँ के अरे मकैबारीतिर अलिअलि यसो अनि गोडगाड गर्न आएको। अनि अघिदेखि उ त्यहाँ खने पहिले हेर त, ऊ हेर नि त्यहाँ त्यत्रो खने बाँझो होइन। यहाँ चाहिँ चिप्ले भेन्डी अलिअलि उम्रिरहेको छ है, बेथुको साग उम्रेछ, बेथु के अरे लट्टे लट्टे। अनि यहाँ धनियाँ चाहिँ हुर्किएर गएछ हेर न यस्तो, तर एकदम लोकल धनियाँ त हेर यस्तो भएछ। अनि साथी हो, आज अब म यो गोड्छु, गोरगार गर्छु। आजको मेरो दिनचर्या यतै यसै गरी बित्यो बिहानदेखि बेलुकैसम्म। अब सधैँ नै यस्तै गरेर एक्सर्साइज हुन्छ भनेर नि, अब सुगर छ। अनि साथी हो, यस्तै यस्तै गोरगार गर्ने, मेलापात गर्ने मेरो काम। अनि यी धनियाँ चाहिँ हुर्केर गयो। यस्तो मकै कोर्ने बेला भएछ, अलिकति मकै थियो। अनि फर्सी चाहिँ ऊ त्यस्तो भएको छ, हेर त फर्सी त्यस्तो छ। अनि सिमी हेर न कस्तो राम्रो भएको छ, हेर त राजमा सिमीहरू क्या, हेर त राजमाहरू। अनि यो के अरे घिउ सिमी त त्यसलाई थाङ्ग्रै पुगेन। ए मेरो अलिअलि भने नि हुन्थ्यो, थाङ्ग्रै भएन। ल अब थाङ्ग्रा बनाउनु पर्यो, थाङ्ग्रा हाल्नु पर्यो नि त ठुल्ठुलो फल्नलाई। अब म चाहिँ यति गोरगार गर्छु है। ल त साथी हो, अब म यति गोर्छु। हजुरहरूलाई आजको यति नै हो भिडियो होइन, अर्को भिडियोमा भेटौँला। अनि अर्को भ्लगमा चाहिँ रमाइलो कार्यक्रम ल्याउँला है। अब फर्सी सिमी आज बिहानदेखि बेलुकैसम्म घरकै काममा बित्यो, यस्तै हो ल।